Alright guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भ्लगमा। र अहिले चाहिँ म हाम्रो दासढुङ्गाको पुलमा रहेको छु है। सो आज चाहिँ म घुम्न जाँदैछु उता मुगलिनको बजारतिर होइन। सो घरबाट निस्केको चाहिँ लगभग 30 किलोमिटर भइसक्यो क्यारे होइन। टाइम पनि I don't know कति भइसक्यो है। सो हेभी गाइज, यो चाहिँ म दासढुङ्गाको पुलमा चाहिँ त सिन्स लङ टाइमदेखि यो ट्रिपको चाहिँ प्लान गरिरहेको थिएँ, बट त्यही त हो नि है, कहिले के कहिले गर्दा नभ्याउने। So by the way checkout गर्नुहोस् हाम्रो खोला, यो चाहिँ हाम्रो सेती गण्डकी खोला हो। त्रिशुली र सेती गण्डकी मिसेर हुन्छ है। र यतातिर गयो भने चाहिँ तपाईँको अब नारायणी पुग्छ क्यारे है। सो गाइज इन्जोय गर्नु होला आजको भ्लग है। सो घुम्न जाँदैछौँ मुगलिन साइडतिर है त। सो अहिले चाहिँ राइट now ठ्याक्कै 2 बजे चाहिँ यार, घाम चाहिँ मस्त लागिरहेको छ। र this is my friend N160, what a lovely look bike है त। सो आज चाहिँ म यो N160मा मोटो भ्लग गर्दैछु है। सो यो बाइक किनिसकेपछि चाहिँ म चाहिँ कतै पनि लङ ट्रिप गएकै छैन कि। सो आज चाहिँ म अलिकति मुगलिनतिर पुगौँ भनेर है त। सो मौसम चाहिँ दामी रहेको छ है त। सो खोलाको सिन पनि बवाल छ है त। सो अलराइट सुरु गरौँ आजको हाम्रो भिडियो है त। सो अलराइट गाइस, सुरु गरौँ आजको हाम्रो भिडियो। र निकै होइन प्लानिङ थियो यो यहाँ आउनलाई, र फाइनली आज चाहिँ त्यो दिन चाहिँ आइपुगेको छ है त। सो दासढुङ्गाको यो पुललाई चाहिँ बाई बाई गर्दै हामी चाहिँ जाँदैछौँ मुगलिनको पुलतिर है त। सो दिउँसोको ठ्याक्कै 2 बजेर 14 मिनट गएको छ अहिले चाहिँ। र मौसम ठिक छ, घाम लागिरहेको छ र हेभीको गाइज। र officially this is the first time है म चाहिँ यो बाटोतिर हिँडेको। र N160 यो बाइक लिएपछि त म धेरै टाढा कहीँ गएकै छैन कि है। बरु त्यो पहिलाको अपाची हुँदा चाहिँ म बरु यता गोर्खाहरूको भचेक भन्दा चिप्लेटी चिलाउने कता कता पुगेँ, बट यो N160 लिएदेखि चाहिँ म त्यस्तो लङ ट्रिप भनेको खासै गएकै थिएन। त्यही हो के अरे काउसतीहरू बजारतिर गएको थिएँ होइन, but this is the first time हुनुपर्छ है। सो अलरेडी बाइक चाहिँ मैले 30 किलोमिटर घरबाट यहाँ आउन राइड गरिसकेँ है। So let's go guys. So आरामसँग बिस्तारै जाउँ है त। सो यहाँबाट मुगलिनको पुल खासै टाढा छैन होला है, हुन त म गएको छैन क्यारे, बट आज जाउँ है त। सो ओहो बाटो त अहिले निकै राम्रो छ यार है। र आज चाहिँ आइतबारको दिन हो, ठिकठाक छ, त्यस्तो खासै ट्राफिक पनि छैन र मिठो हावा पनि चलिरहेको छ है, घाम दामी लाग्यो नि, मिठो हावा चलिरहेको छ है। र अहिले चाहिँ म हाम्रो केटिएमको सोरुम छिरेर आएको थिएँ साथीहरू होइन। सो केटिएमको चाहिँ प्राइसहरू पनि अपडेट भएर रहेछ, त्यो भिडियो बनाएर नै आएको थियो सानो सानो। र रिसेन्टली बजेट भाषण पनि सक्यो होइन। अब धेरै साथीहरूको एक्सपेक्टेसन के थियो भन्दाखेरि बजेटमा चाहिँ बाइकको प्राइसहरू अलिकति भए नि कम हुन्छ होला भनेको थिएँ, बट अनफर्चुनेटली बजेटले चाहिँ यसपालि हाम्रो बाइकको प्राइसलाई चाहिँ टच पनि गरेको छैन। त्यही इलेक्ट्रिक गाडीहरूलाई चाहिँ हल्का तिनीहरूको बजेट होइन ट्याक्समा यताउता हेरफेर भएको रहेछ। So let's go guys. ल मौसमको चाहिँ इन्जोय गर्नु होला साथीहरू। I don't know क्यामेराको एङ्गल कस्तो छ है, बट क्या ठुल्ठुलो पहाडहरू यार, what a lovely है। यो चाहिँ तपाईँको सेती गण्डकी खोला हो र अलि अगाडि गएपछि चाहिँ सेती गण्डकी सेपरेट हुन्छ, त्यसपछि त्रिशुली खोला सुरु हुन्छ है त। ल मौसम त अच्छा छ यार। ल हेर्नुहोस् त डाँडाहरू, my goodness क्या दामी हरियो डाँडा देखेको छ यार। फेरि आफूलाई त्यस्तो डाँडा काँडा त यस्तो मनपर्छ। मुगलिन यहाँबाट 21 किलोमिटर रे है। ल यहाँ मैले देखेँ मुगलिन 21 किलोमिटर भनेको छ। सो कति बेर लाग्छ 21 किलोमिटर जानलाई? Let's go. यस्तै गाडीहरूले चाहिँ, यस्तो हेभी गाडीहरूले नै बाटो चाहिँ अलिकति ट्राफिक गराइदिन्छ क्या है। ओहो हो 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 हो। ल हेर्नुहोस् हाम्रो चाहिँ यहाँ सानो ट्राफिकमा पस्यौँ हामी। र यस्तो गाडीहरू ठिक छ, बिस्तारै बिस्तारै जाने हो, नो निड टु हरी है, हामी चाहिँ आत्तिँदैनौँ। र साइडमा रहेको छ हाम्रो सेती गण्डकी खोलाको लभली भ्यू। खोला चाहिँ खासै ठुलो छैन अहिले, बाटो त दामी छ यार, खाली भए त मजा आउँथ्यो कि राइड गर्न, के गर्ने ट्राफिक छ अलिअलि। ओहो हो हो हो, ल हेर्नुहोस् यस्तो गाडीहरू, नेपाल ओइल कर्पोरेसन भनेको छ यार। पेट्रोल पनि अहिले त छोइसाध्यै छैन। कहाँ आइपुग्यो हामी? भोले खोला, भाले खोला हो कि भोले खोला हो। र टाइम भयो भने यता हामी के अरे त्यो जलबिरे झर्नातिर पनि छिर्नुपर्छ है साथीहरू। सो फ्युल चाहिँ तपाईँको एभरेजमा चाहिँ यहाँ 53को माइलेज देखाइरहेछ है। अलिकति यो त डाँडा काँडा होइन, अलिकति ट्राफिक भइरहेछ नि त यता, त्यही भएर होला, नत्र सम्म बाटोमा त माइलेज त दामी दिने यार। N160को चाहिँ एकदम यो बाइकको चाहिँ यो पावर माइलेज फिचर चाहिँ एकदम ग्रेट कम्बिनेसन भन्छु कि म त यार है। तपाईँको 160 सिसीको बाइकको पनि पावर डेलिभरी राम्रो छ। ल यहाँबाट चाहिँ अब त्रिशुली खोला सुरु हुन्छ है। यो तपाईँको यो भिर देख्नु भएको छ नि, यसलाई चाहिँ तपाईँको सुमेरु पर्वत के भन्छ के, सुमेरु पर्वत के भन्छ केलाई है।
सुमेरु पर्वत हुन्छ त्यो भिर। अनि यहाँबाट उता चाहिँ तपाईँको दुधकोसी सुरु हुन्छ, अनि यताबाट चाहिँ त्रिशुली सुरु हुन्छ है। ल हेर्नु, ओ my God, ल हेर्नु पर्वत यो छ नि, यो ठुलो, यसलाई चाहिँ सुमेरु पर्वत गाईघाट पनि भन्छ कि, यो ठुलो अगाडिको है। त्यो चाहिँ अब सेती गण्डकी भयो, अब यो चाहिँ त्रिशुली सुरु भयो है। आम्मामा कति दामी देखेछ यार, सोलो ट्राभल हो नि त हाम्रो फेरि। ओहो बाटो हेर्नु न क्या दामी, खाली छ यार। Let's go. My god guys, bad luck यार, पानीको छिट्टा हानेछ यार। Shit man, shit, this is not what I want यार। झन् मौसम राम्रो छ, घाम लागेछ भनेर निस्केको त यार, साला पानी पो पऱ्यो यार। गाइज what the hell, गर्ने के अब? कतै बस्ने ठाउँ पनि छैन यार। जलबिरे झर्ना 3 किलोमिटर रे भन्दैछ यहाँबाट यार। घाम लागिरहेछ बट यस्तो पानी पऱ्यो यार। सेट म्यान, कतै बस्ने ठाउँ पनि छैन के। ल अब चाहिँ के गर्ने होला, अलि उता जाउँ न है। यहाँबाट फेरि सोह्रै अफरोडिङ सुरु भयो है। ओ my God, उता रहेछ अलिकति बस्ने ठाउँ, गएर बसौँ न है। डाँडा त पुरै कालै भएको छ यार, भनेपछि पानी त ठुलै पर्ला जस्तो छ यार। सेट म्यान, सेट म्यान, उता अगाडि बस्ने ठाउँ छ घर जस्तो है, त्यहाँ गएर चाहिँ हामी ओत लिनुपर्छ ल। It's okay, it's okay. भनेपछि काठमाडौँतिर चाहिँ बवाल पानी परे जस्तो छ, मुगलिनतिर चाहिँ यार। यो डाँडातिरको बाटो यस्तै हो कि, कुन बेला के हुन्छ केही थाहा नै हुँदैन कि है। र पानी चाहिँ बवाल पऱ्यो ल। कता बस्ने, कता बस्ने, कता बस्ने, यहीँ बसौँ न ल हामी चाहिँ। ल एकछिन यता बसौँ है। अनि ल पानी परेको कारणले गर्दा हाम्रो यात्रा चाहिँ अलिकति स्टप भएको छ साथीहरू है। ल हेर्नुहोस्, पानी चाहिँ एक्कासी तपाईँको मुसलधारे पानी पऱ्यो र I don't think so पानी चाहिँ चाँडै रोकेला जस्तो लाग्दैन, किनकि माथि डाँडातिर चाहिँ एकदम भयङ्कर कालो निलो भएको छ। सो हेरौँ, एकछिन बसौँ, त्यसपछि के हुन्छ है त। ल साथीहरू, फाइनली पानी चाहिँ रोक्यो है। ठ्याक्कै लगभग 35 मिनट चाहिँ वेट गर्नु पऱ्यो पानीले गर्दा है। सो अब चाहिँ हामी जाउँ र हामी चाहिँ अब अलमोस्ट पुग्न पुग्न लाग्यो होला, धेरै बेर छैन जस्तो लाग्छ, किनकि अघि त्यहाँ बाटोमा चाहिँ 21 किलोमिटर या 20 किलोमिटर भनेको थियो, हामीले अलरेडी त्यो 14 किलोमिटर क्रस गरिसक्यो नि त होइन। सो वा हो यार, पानी त एकछिन त नरोकेला जस्तो भएको कि यार, पुरै कालै भएको यो डाँडा त पुरै कालै। म त निस्किनलाई रेडी भइसकेको थिएँ भिज्दै, बट फाइनली यार रोक्यो है त। ल बाटो चाहिँ अहिले एकदम चिप्लो छ साथीहरू, हामी चाहिँ अब बिस्तारै जानुपर्छ, स्लोली स्लोली होइन। सो 3 बजेर 6 मिनट गएको छ र हामी एकछिन मुगलिन खोला पुगेर मुगलिनको त्यो भ्यू इन्जोय गरेर फर्किने भनेको, बट अलिकति पानी परेर आधी घन्टा यहाँ वेट हुनु पऱ्यो। ल ठिक छ, it's okay. So अब चाहिँ हामी अलमोस्ट धेरै क्लोज भइसक्यौँ त होइन, नजिक आइपुगिसक्यो। Not again, फेरि यता पानी सुरु भयो यार साथीहरू यार, के गर्ने के गर्ने, जाउँ न अब त आइसक्यो नि होइन, एकैछिन त हो। उतै त हो, अब त आइसक्यो, पानी पर्नु त परेछ क्यारे, बट अब नजिकै हो क्यारे। यो बर्खायामको मौसम त यस्तै हो कि, एकैछिनमा पानी एकैछिनमा उति हुन्छ क्या, तनाव ला यार, साँच्चीकै नभन्दै पानी पऱ्यो। Oh my goodness, not again please यार, जस्ट 10 मिनट के, 10 मिनट यार, 10 मिनट नि होइन यार, मेबी अराउन्ड मेबी 10 मिनट्स यार। नो, फेरि पानी पऱ्यो यार, what the hell यार, कमन गाइज यार, हे भगवान् के गर्नुभएको यस्तो यार, प्लिज 10 मिनट रोकिदिनुहोस् न, म अलमोस्ट पुगिसकेँ यार। ल guys, welcome to the Mugling, नेपालको राजधानीको एउटा यस्तो जङ्सन, जुन जङ्सनबाट चाहिँ तपाईँ होइन नेपालको मोस्ट फेमस ठाउँ जान सक्नुहुन्छ, like Pokhara, Kathmandu and Chitwan. This is the Mugling बजार गाइज। ल हेर्नुहोस् कतिको क्राउड छ र अचम्म छ क्या, यहाँ चाहिँ एउटा पनि पानी परेर हिँड्छ यार, अचम्म छ यार है, अचम्म यार।
के गरौँ हामी यहाँ उतातिर जाउँ न है, राइट साइडतिर। यतातिर जाउँ न यार, हामी एकछिन उता माथि पुगेर आऊँ न यार, अनि त्यसपछि मुगलिन पुलतिर जाउँला है। ल साथीहरू, यही हो मुगलिन बजार भनेको। हुन त अब कसले देखेछन् होला, चाहे तपाईँ जहाँसुकै जानुहोस् यो ठाउँ चाहिँ तपाईँ पुग्नै पर्छ कि। ल आफ्टर लङ टाइमपछि चाहिँ म यहाँ आइपुगेँ है। र पानी त यता एक थोपा नि पानी पराएर हिँड्छ यार है। ल हेर्नुहोस् त, पानी त एक थोपा पनि पराएर हिँड्छ यार। अब मुगलिन पुलको अब एउटा हिस्ट्रीको कुरा गर्ने हो भने यो पुल चाहिँ तपाईँको 52 वर्ष पुरानो है। यो पुल चाहिँ नयाँ पुल होइन, फेरि पुरानो के, नयाँ त अस्ति भर्खर बनायो 2019मा। कति वर्ष भयो नयाँ त? सायद 6-7 वर्ष, 19 भनेपछि 7 वर्ष भयो होला। यो पुरानो पुल चाहिँ तपाईँको चाहिँ 52 वर्ष पुरानो है, 1974 समथिङतिर बनाइदिएको रहेछ, त्यही पनि चाइनाले। ओ त्यता चाहिँ बाइक जान नदिँदो रहेछ यार, यतातिर हान्थ्यौँ है। ल हेर्नु मान्छेहरू चाहिँ बवाल छ क्या। ल आइपुग्यो साथीहरू हामी चाहिँ मुगलिनमा। अब यहाँ चट्ट एकछिन बस्ने हो अनि जाने हो त्रिशुली खोला, अनि त्यो चाहिँ नयाँ मुगलिनको पुल है त। ल फाइनली आइपुग्यो गाई चाहिँ। मुगलिनको यो चाहिँ पुरानो पुलमा हिँडिरहेको छु र त्यहाँ चाहिँ तपाईँले नयाँ पुल देख्न सक्नुहुन्छ है। र यता चाहिँ अहिले चाहिँ बाइकहरू ल्याउनु नदिँदो रहेछ यार। पानी परेर बिचमा अलिकति डिले भयो क्या, लगभग त्यहाँ आधी घन्टा जति बस्नु पऱ्यो है। बट ठिक छ, फाइनली हामी चाहिँ आइपुग्यौँ यार। वाह छैन त, मौसम हेर्नु न, मौसम कस्तो दामी छ। ल यतातिर चाहिँ मस्त घाम लागेको छ डाँडामै, मिठो हावा चल्दैछ यार। कस्तो लोकेसन छ कि यो, चारैतिर तपाईँको डाँडा फिल हुन्छ कि हेर्नु न, डाँडै डाँडा डाँडै डाँडा। अब यता गयो भने त डेफिनेटली तपाईँ काठमाडौँ पुग्नुहुन्छ क्या त्यहाँ। सो वर्थ it छ यार ठाउँ चाहिँ होइन, डेफिनेटली यसो घुम्न आएर घुम्न आउन चाहिँ एकदमै राम्रो छ है। ल यो हाम्रो त्रिशुली खोला हेर्नुहोस्, यहाँ साउन्ड आइरहेको छ यार। मैले चाहिँ माइक युज नगरिकन बोलिरहेको छु है, सो I don't know कतिको साउन्ड आइरहेको छ, बट ऊ त्यहाँ माथिबाट मैले बाटो चाहिँ छैन त दामी है। र नयाँ पुल चाहिँ हुँदैछ। यतातिर त अब तपाईँको गाडीहरू आउन दिन्न होइन, अहिले त बाइकहरू पनि बन्द गरेर रहेछ। यो पुल चाहिँ हाम्रो लगभग 2019तिर बनेको है, र समथिङ त्यही 11-12 करोडको लगानी बनेको भन्ने सुनिरहेको थिएँ मैले न्युजमा है। र यो चाहिँ टोटल्ली तपाईँको चाहिँ हाम्रो नेपाल सरकारकै लगानी बनेको, बट यो पुल चाहिँ तपाईँको चाइनाले बनाइदिएको है 1974। मैले आउँदाखेरि चट्टै हेरेको थिएँ कि। ल हेर्नुहोस् डाँडा हेर्नु न, आमामा मौसम त फेरि बवाल छ नि है। र एकचोटि अगेन दर्शन गर्नुहोस् हाम्रो त्रिशुली रिभरलाई। त्यो डाँडा हेर्नु कस्तो मिठो घाम चढेको है त्यता चाहिँ, पुरै नगरौँ साथीहरू यार। चल गाइज मजा आइरहेको छ यार, लगभग आधी घन्टा जति भयो है यहाँ पुलमा बसेको, र यस्तो मिठो हावा चलिरहेछ कि है, कुरै नगरौँ यार। सो ठ्याक्क अब 4 बज्नलाई 10 मिनट छ र ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन, यहाँ पुलहरू छ, गाडीहरू हिँडिरहेछ, त्रिशुली खोला कराइरहेछ होइन। सो वाउ लभली डे है। सो बिचमा अलिकति पानी परेर झ्याउ भयो क्या, त्यहाँ पानी परेर लगभग आधी घन्टा वेट गर्नु पऱ्यो होइन। सो अदरवाइज म छिटै नै आइपुग्थेँ। सो अब चाहिँ घर फर्किनुपर्छ साथीहरू है, टाढा छ है जानुपर्ने। र मेरो घरबाट यहाँ आइपुग्न चाहिँ लगभग तपाईँको त्यही 55 किलोमिटर समथिङ रहेछ है। सो नाइस यार। सो धेरै पछिको प्लान थियो होइन, जहिले पनि होइन, कहिले के कहिले के, बट आज चाहिँ झोला बोकेर हिँडिहालेको, बट वाह यार मजा आयो यार। ल साथीहरू कस्तो लाग्यो तपाईँलाई आजको भ्लग है? यदि मन पऱ्यो भने डेफिनेटली लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट सेक्सनमा गएर होइन कस्तो लाग्यो भ्लग भनिदिनु होला है। सो यदि तपाईँलाई पनि मोटो भ्लग होइन यस्तो भ्लगहरू हेर्न मनपर्छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै बिदा लिन्छ है। बाई।